हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जंक्सनमा आफ्नै पारामा आएको छु साथीहरू। आज चाहिँ मिठो घाम लागिरहेछ, तैपनि चिसो चिसो छ, जाडो छ, हावा चलिरहेछ हैन। यो समुद्रको छेउमा भएर हो कि के हो, तर घाम लाग्यो भने चिसो हावा चाहिँ आइरहेको छ यो ठाउँमा हो। त्यही भएर आज पनि म आफ्नै जंक्सनतिर आएको छु साथीहरू। तपाईहरुले मेरो ब्याकग्राउन्डतिर देखिराख्नु भयो होला, मिठो चिटिक्क परेको होटेलहरू छ है। यता हेऱ्यो भने त हरियो जङ्गल छ हैन। हिजो अस्तितिर चाहिँ यो जङ्गलहरू चाहिँ लास्टै उजाड लाग्दो जङ्गल थियो हैन। यो पातहरू पनि पलाएकै थिएन, अहिले पनि पलाएको छैन पलाउन त, तैपनि जे होस् हरियो देखिरहेछ अहिले चाहिँ। त्यही भएर आनन्द लाग्छ यो ठाउँमा आउँदाखेरि हैन। एकछिन फ्रेस हुनको लागि भए पनि म यतातिर आउने गर्छु अनि एउटा भिडियो पनि बनाउने गर्छु तपाईहरुको लागि हैन। किनकि मैले डेली भिडियो बनाउँछु, डेली अपलोड गर्छु। पक्कै पनि मेरो डेली भ्युअर्सहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा छँदैछ यसले चाहिँ डेली भिडियो अपलोड गर्छ, यसको चाहिँ डेली भिडियो आउँछ भन्ने थाहा होला कति साथीहरूलाई हैन। सब्सक्राइब गरेर जोडिनु भएको साथीहरूलाई त पक्कै थाहा नै होला हैन। किनकि मैले भिडियो अपलोड गर्ने बित्तिकै उहाँहरूको नोटिफिकेसन जान्छ, नोटिफिकेसन गइसकेपछि उहाँहरूले मेरो भिडियो हेर्नुहुन्छ हैन। त्यही भएर आज पनि यतातिर आएको छु, एउटा भिडियो बनाउँदैछु साथीहरू। किनकि मलाई चाहिँ आजभोलि पछिल्लो समयमा साथीहरू मलाई चाहिँ धेरै साथीहरूले मेरो फेसबुक मेसेन्जरमा, टिकटकमा म्यासेज गरेर अनि वाट्सएपमा अनि मेरो यो युट्युबको भिडियोको कमेन्टहरूमा धेरै साथीहरूले मेरो चाहिँ अफर लेटर ओरिजिनल हो कि फेक हो कसरी चेक गर्ने, अनि मेरो वर्क पर्मिट चाहिँ फेक हो कि ओरिजिनल कसरी चेक गर्ने भन्ने कुरो चाहिँ मलाई धेरै जस्तो साथीहरूले सोधिराख्नु भएको छ हैन। त्यही भएर आज यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। मैले चाहिँ त्यो भिडियोहरू चाहिँ तपाईँहरूले अफर लेटर कसरी चेक गर्ने, ओरिजिनल हो कि फेक हो भन्ने भिडियो पनि मैले बनाइसकेको छु। तपाईँहरूले मेरो च्यानलमा गएर हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। अनि वर्क पर्मिटको बारेमा पनि ओरिजिनल हो कि फेक हो भन्ने कुरो अस्ति भर्खरै योभन्दा एक हप्ता 6-7 दिन 8-9 दिन अगाडि मात्रै मैले एउटा भिडियो अपलोड गरिसकेको छु। त्यो पनि तपाईँहरूले मेरो च्यानलमा गएर हेर्नुभयो भने त्यो भिडियोहरू पाउनुहुन्छ क्या। तपाईँहरूले धेरै साथीहरूले सोधिराख्नु भएको छ त्यस्तै कुराहरू मात्रै होइन। तपाईँहरूले सोध्नु त स्वाभाविक हो, म नसोध्नु त भन्दिनँ होइन। किनकि जसलाई पनि अब जान्ने बुझ्ने मन त जसलाई पनि हुन्छ होइन। किनकि सुरु सुरुमा अब रोमानिया आउन लागिरहेछ, के हो कस्तो हो, त्यत्रो लगानी गरेर जान लागिरहेछ भनेर डर त सबैलाई हुन्छ। त्यही भएर नै तपाईँहरूले मलाई सोधिराख्नु भएको छ होइन। किनकि तर तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने मेरो च्यानलमा गएर पनि एकचोटि भिजिट गर्नु क्या। यसले चाहिँ यसको च्यानलमा चाहिँ के के भिडियोहरू बनाएर अपलोड गरेको रहेछ भनेर चाहिँ एकचोटि हेर्नु होला। मैले किनकि यहाँको बारेमा धेरै कुराहरू गरिसकेको छु साथीहरू, धेरै भिडियोहरू बनाइसकेको छु। कम्तीमा पनि 300 भन्दा माथि 330-35वटा कति भिडियोहरू होला होइन। सबै यहाँ रोमानियाको बारेमै छ साथीहरू। अफर लेटर कसरी चेक गर्ने, अनि ओरिजिनल हो कि फेक हो, अनि वर्क पर्मिट कसरी चेक गर्ने, ओरिजिनल हो कि फेक हो, अनि यहाँ आइसकेपछि टिआरसी कार्ड कति महिनामा बन्छ, अनि यहाँको वर्क पर्मिट आउनलाई कति महिना लाग्छ, भिसा लाग्नलाई कति महिना लाग्छ, रोमानिया आउनको लागि फुल प्रोसेसिङ टाइम कति लाग्छ, रोमानिया आइसकेपछि अब कम्पनीहरू नराम्रो पर्यो भने कसरी कामहरू चेन्ज गर्ने भन्ने कुरो चाहिँ मैले सबै साथीहरू डिटेलमा एक एक भिडियो गरेर सबै भिडियोहरू बनाएर मेरो च्यानलमा त्यत्रो अपलोड गरेको छु। तपाईँहरूले भिडियोहरू हेरिसकेपछि मेरो च्यानलमा पनि भिजिट गर्नुहोला। भिजिट गरिसकेपछि पक्कै पनि तपाईँहरूले त्यहाँ गइसकेपछि हरेक कामको हरेक कुराको तपाईँहरूले जुन चाहिँ चाहिरहेको तपाईँहरूलाई त्यो भिडियोहरू चाहिँ मेरो च्यानलमा तपाईँहरूले पाउँछ क्या। हो, त्यही भएर तपाईँहरू सकेसम्म मेरो च्यानलमा भिजिट गर्नुहोला होइन। मेरो च्यानलमा गएर भिडियोहरू हेर्नुहोला, अनि त्यहाँ गएर पनि त्यो भिडियोहरू पाएन भने मात्रै तपाईँहरूले चाहिँ मलाई कमेन्ट पनि गर्नुहोला अनि मलाई म्यासेज पनि गर्नुहोला है त। किनकि मलाई अहिले चाहिँ साथीहरू धेरैजना साथीहरूले चाहिँ कम्तीमा पनि मलाई वर्क पर्मिट पठाएको साथीहरू चाहिँ कम्तीमा पनि 100-150 जना जति होला क्या। त्यत्रोजना साथीहरूले चाहिँ मेरो वर्क पर्मिट चेक गरिदिनु पर्यो दाजु, ओरिजिनल हो कि फेक हो, कसरी चेक गर्ने, सबै दिनदिनै म्यासेजहरू आउने, दिनदिनै उहाँहरूको वर्क पर्मिट चाहिँ मलाई मेरो मेसेन्जरमा वाट्सएपतिर सेन्ड गरिराख्नुहुन्छ क्या। हो, त्यही भएर अब मैले सकेको त तपाईँहरूलाई जति सक्छ त्यति त मैले तपाईँहरूलाई सेन्ड गरिरहेको छु होइन।
अब मैले कोही कसैको अब सेन्ड म्यासेजको रिप्लाई गर्न सकेन होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु साथीहरू। अनि मैले सकेको त तपाईँहरूलाई भनिरहेकै हुन्छु होइन। त्यो मलाई तपाईँहरूले धेरैजनालाई सोधिराख्नुभन्दा पनि मैले एउटा भिडियो बनाएर अपलोड गरिसकेको छु। यो रोमानियाको वर्क पर्मिट चाहिँ फेक हो कि ओरिजिनल चाहिँ कस्तो हुन्छ भनेर चाहिँ एउटा भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्नु होला। त्यहाँ गएर हेरिसकेपछि तपाईँहरू ढुक्कै हुनु होला होइन। अनि तपाईँहरूले कसरी वर्क पर्मिट चाहिँ चेक गर्ने भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो होइन। तपाईँहरूले वर्क पर्मिट चाहिँ कसरी चेक गर्नु भने आफ्नो त्यो वर्क पर्मिटमा CNP number हुन्छ होइन। त्यो CNP number चाहिँ टिपेर गुगलमा गएर सर्च गरेर हेर्नु, ट्याक्क तपाईँको CNP number सहित अनि तपाईँको कम्पनीको नाम सहित टक्क गुगलमा सबै डिटेल्स नै देखाउँछ होइन। तपाईँहरूलाई त्यो डिटेल्स देखाइसकेपछि तपाईँहरूले स्क्रोल गरेर हेर्नु होला होइन, तपाईँको कम्पनीको चाहिँ सबै डिटेल त्यहीँ हुन्छ। अनि मलाई अस्ति एकजना दिदी हो कि बहिनी हो, उहाँ चाहिँ होइन छोरी मान्छे नै हो, उहाँले पनि उहाँको वर्क पर्मिट चाहिँ मलाई पठाउनु भएको थियो। हुन त उहाँले पनि चेक गर्नुभएछ, मेरो भिडियो हेरेर उहाँले पनि मैले जस्तो सिकाएको त्यस्तै तरिकाले चेक गर्नुभयो रहेछ। अनि हुँदै नभएपछि मलाई सेन्ड गर्नुभयो। मलाई सेन्ड गरिसकेपछि मैले पनि चेन्ज गरेको, उहाँको चाहिँ फेरि कम्पनी नै देखाएन क्या, देखाएन होइन, किन हो कसरी हो, सायद नयाँ कम्पनी भएर हो कि के हो, तर देखाएन। त्यस्तो अवस्थामा चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने मात्रै हो होइन। किनकि हुन त उहाँको वर्क पर्मिट पनि ओरिजिनल त ओरिजिनल हो, तर उहाँको चाहिँ कम्पनी त्यहाँ गुगलमा सर्च गर्दाखेरि देखाएन हो। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ अलिक गाह्रो होला कि भन्ने मात्रै हो होइन। त्यो दिदीले फेरि कस्तो गरिसकेछ भने रोमानिया आउनको लागि चाहिँ उहाँलाई चाहिँ 9 लाख रुपियाँ मागेको रहेछ एजेन्टहरूले होइन। एजेन्ट नै भन्नुहुन्छ होइन, एजेन्ट पनि उहाँको आफन्त नै हो रे। उहाँको आफन्त नै भएपछि ढुक्क हुनु होला। आफन्तले त तपाईँले नराम्रो काम त गर्दैन, फसाउन त फसाउँदैन, केही गरी अब नराम्रो काममा फसाए पनि तपाईँको आफ्नै मान्छे रहेछ, जसरी भए नि समाउन सकिहाल्छ भनेर भने मैले होइन। तर उहाँलाई पैसा चाहिँ यहाँ आउनको लागि 9 लाख रुपियाँ मागेको रहेछ साथीहरू। 9 लाख, 9 लाख भनेको कम्ती हो। अहिले मान्छेहरू 7 लाख, 7.5 लाख, 8 लाखमा आइरहेछ। अनि उहाँको आफन्तले नै तपाईँको 9 लाख रुपियाँ भनेको छ अरे। अब 9 लाख मागिसकेपछि उहाँले चाहिँ वर्क पर्मिट नै नआइकन 4 लाख पैसा चाहिँ दिइसकेको रहेछ। हेर्नु है, यो कुराहरू चाहिँ तपाईँहरूले पनि ध्यान दिनु होला साथीहरू। फेरि मैले यो कुरा भन्दै गर्दाखेरि यो भिडियोहरू एजेन्ट साथीहरूले हेर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ फेरि रिसले आगो हुन्छ, चुर हुन्छ होइन। ठ्याक्क मेरो भिडियोमा उहाँहरूले चाहिँ कमेन्ट गरिहाल्छ, यसलाई चाहिँ थाहा छैन, केही पनि थाहा छैन, यो त्यत्तिकै बोलेको हो यताउति भनिहाल्छ होइन। तर एजेन्ट साथीहरूले हेरे पनि, जसले हेरे पनि, तर आफ्नो कामहरू नभएसम्म चाहिँ तपाईँहरूले पैसा चाहिँ नदिनु क्या। भोलिको दिनमा तपाईँको 4-5 लाख रुपियाँ पैसा अगाडि नै दिएर त्यो एजेन्ट जस्तै जोसुकै होस्, तपाईँले दिएको मान्छे सम्पर्कविहीन भयो भने तपाईँले कहाँ खोज्न जाने होइन। हो, त्यही भएर तपाईँको अफर लेटर आइसकेपछि पनि पैसा नदिनु होला। अनि वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँको अहिले प्रायः जस्तो एजेन्टहरूले 50,000 मात्रै लिन्छ होइन। 50,000 चाहिँ दिनु, तपाईँको वर्क पर्मिट आइसकेपछि मात्रै दिनु 50,000 पनि, नत्र अगाडि केही पनि नदिनु। किनकि काम नगरेसम्म कसैले पैसा दिँदैन क्या। हामी पनि यहाँ रोमानिया आइसकेपछि महिनाभरि काम गरेर मात्रै बल्ल यहाँबाट स्यालेरी पाउँछ क्या। अनि उहाँहरूले पनि काम गरोस् न पहिला होइन, काम गरेपछि बल्ल दिने हो पैसा हो। त्यही भएर सुरुमा पैसा दिने काम चाहिँ नगर्नु होला साथीहरू। यो भिडियो हेरिसकेपछि एजेन्ट साथीहरू रिसाउनु होला, तैपनि जोसुकै रिसाओस् मलाई मतलब भएन होइन, बालै भएन। तर तपाईँहरूले सुरुमा पैसा दिने काम चाहिँ नगर्नु होला, आफू फस्ने काम नगर्नु होला, दुःख पाउने काम नगर्नु होला। पहिला सुरुमा सबै काम गर्न दिनुहोस्, अनि सबै पैसा पछि गएर तपाईँको जतिमा तपाईँहरूले डिल गर्नुभएको छ होइन रोमानिया आउनको लागि, चाहे 7 लाख, 8 लाख, 9 लाख जतिसुकै होस्, तर काम गरिसकेपछि चाहिँ मात्रै दिनु क्या। तपाईँको वर्क पर्मिट आएपछि चाहिँ अब यदि माग्यौ नै भन्यो भने 50,000 चाहिँ दिनु होला होइन। किनकि उहाँहरूले पनि एजेन्टहरूले यहाँ वर्क पर्मिटको लागि अलिकति यहाँ इमिग्रेसनमा ट्याक्सहरू बुझाएको हुन्छ वर्क पर्मिटको लागि हो। त्यही भएर अलिकति उहाँहरूको खर्च लाग्छ, त्यसमा चाहिँ 50,000 जति सुरुमा दिँदा हुन्छ, केही फरक पर्दैन। त्यो पनि वर्क पर्मिट आइसकेपछि मात्रै है, मैले अगाडि दिनु भनेको होइन। त्यही छ। अनि वर्क पर्मिट आइसकेपछि 50,000 जति दिनु होला, बाँकी तपाईँको भिसा लागेपछि सबै कन्फर्म भइसकेपछि मात्रै टक्क जतिमा डिल गर्नुभएको त्यति पैसा दिनु होला। त्यति पैसा दिने बेलामा पनि तपाईँहरूले विदाउट प्रुफ पैसा नदिनु होला, किनकि जति सक्छ तपाईँहरूले आफूले पैसा दिएको, पैसा बुझाएको त्यो प्रुफहरू चाहिँ राख्नु होला, जसलाई दिए पनि जोसुकैलाई दिए पनि त्यो प्रुफ चाहिँ राख्नु होला। त्यही हो साथीहरू होइन। आज भोलि मलाई धेरैजना साथीहरूले त्यही कुराहरू सोधिरहेको भएर साथीहरू चट्ट आज मैले यो कुरा गरिहाल्यो फेरि होइन। अफर लेटर कसरी चेक गर्ने, वर्क पर्मिट कसरी चेक गर्ने भन्ने कुरोहरू चाहिँ मैले भिडियोहरू पनि बनाइसकेको छ। अनि तपाईँहरूले पनि अलिअलि कुराहरू त थाहा हुनुपर्छ क्या होइन। अफर लेटर चाहिँ तपाईँको सिम्पल उनीहरूले नै टाइपिङ गरेर उनीहरूले नै प्रिन्ट गरेर दियो भने त अब सिम्पल अफर लेटर हुन्छ होइन। सिम्पल त्यो सेतो कागजमा उनीहरूले नै कम्प्युटरमा टाइपिङ गरेर प्रिन्ट गरेर दिएको त्यो त सिम्पल नर्मल जसले नै बुझिहाल्छ होइन। यदि तपाईँको कम्पनीले नै दिएको अफर लेटर हो भने तपाईँको कम्पनीको लोगो सहित, कम्पनीको स्ट्याम्प सहित होइन, कम्पनीको सिग्नेचर सहित सबै एकदम दामी तरिकाको होइन, कम्पनीले जे जे फेसिलिटीहरू दिएको छ, जति स्यालेरी दिएको छ, कति ड्युटी our दिएको छ, त्यो चाहिँ एकदम कम्पनीको दामी अफर लेटर आउँछ होइन। यदि तपाईँको सिम्पल सादा स्ट्याम्प पनि छैन, कम्पनीको लोगो पनि छैन, केही पनि छैन भने चाहिँ तपाईँको त्यो चाहिँ एजेन्ट आफैले प्रिन्ट गरेको हुनसक्छ वा उनीहरू आफैले बनाएको हुनसक्छ। तैपनि तपाईँहरूलाई अफर लेटरको चाहिँ त्यति खासै जरुरत पर्दैन होइन, किनकि तपाईँहरूलाई अफर लेटर त देखाउन त देखाउँछ एजेन्टहरूले होइन। देखाएको अफर लेटरमा तपाईँको स्यालेरी कति छ, ड्युटी आवरहरू कति छ, अनि आफूलाई पाउने फेसिलिटीहरू के के छ हो, त्यो कुराहरू चाहिँ तपाईँहरूले फिक्स गरेर आउनु होला है त। खासमा अफर लेटर चाहिँ तपाईँहरूले अब पाउनै पर्छ, दिनै पर्छ, देखाउनै पर्छ भन्ने कुरो चाहिँ अब खासै इम्पोर्टेन्ट चाहिँ छैन होइन, किनकि हुन त कम्पनीहरूले हरेक कम्पनीले तपाईँको अफर लेटर त दिएको हुन्छ, तैपनि कतिपय एजेन्टहरूले चाहिँ अफर लेटर तपाईँहरूलाई नदिँदो रहेछ होइन। नदिएको भएर अब कति साथीहरूले चाहिँ मलाई सोधेको सोधे गरिराख्नुहुन्छ, मलाई चाहिँ मेरो चाहिँ अफर लेटर नै नआइकन सिधै वर्क पर्मिट आयो, त्यस्तो पनि हुन्छ र भन्नुहुन्छ। त्यस्तो हुन्छ, केही फरक पर्दैन तपाईँको। तर तपाईँले अफर लेटर नपाए पनि होइन, आफूले पाउने फेसिलिटीहरू चाहिँ स्यालेरीहरू, ड्युटी आवरहरू, आफूले पाउने फेसिलिटी अनि टिआरसी कार्ड मेन इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ आइसकेपछि टिआरसी कार्ड हो साथीहरू। टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ एकदम फिक्स गरेर कन्फर्म गरेर आउनु होला। त्यही छ साथीहरू, आज पनि फेरि बोल्दा बोल्दा भिडियो चाहिँ धेरै लामो भइहाल्छ साथीहरू है, किनकि आजभोलि धेरै बोल्ने भएको छु होइन, पत्र पत्र बोल्ने भएको छु, किनकि म तपाईँहरूलाई एकदम यहाँको बारेमा खुलेर होइन एकदम बुझ्ने भाषाले बोल्ने गरेको छु होइन। त्यही भएर नै अलिकति भिडियोहरू लामो हुन्छ, सकेसम्म छोटो बनाउँछु भन्छु, बोल्दा बोल्दा लामै भइहाल्छ, के गर्नु होइन साथीहरू। त्यही छ, तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ मैले भनिहालेँ होइन, तपाईँको कसरी चेक गर्ने के गर्ने सबै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानलमा भिजिट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडेर होइन डब्लुएल लामा फ्यामिली बन्नुभयो भने मैले यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ है त साथीहरू। त्यही छ, अझै पनि चित्त नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्दै जानु होला, म तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू बनाउँदै जानेछु। त्यही छ, जे छ जस्तो छ, जे भए पनि जस्तो भए पनि होइन साथीहरू, एकदम राम्रोसँग बुझेर चाहिँ आउनु होला है त। यति भन्दै आजको लागि छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.